Teej outfit साथीहरू, यो चाहिँ है मेरो बुढीको।
खुट्टा छोडिन्न है, अब तपाईँले मलाई गिफ्ट दिनुपर्छ।
आमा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 ।
राम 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 राम, यो डोल तपाईँलाई नि आफू पनि अलिकति ह्यान्डसम बन्नु भन्ने लाग्दैन?
एउटा साडी किन्यो भने 5 वर्ष लाउँछु।
मासु पसल खोलिदिउँ जस्तो लागिरहेको गणेशलाई। बरु फुपूको घरमा दर पार्टी। के पठाउनु?
आम्ली श्रीमतीहरूलाई माइत नाच्न पठाउनुहोस्।
मौसम साथीहरू, मौसम। Hello everyone, welcome back to our YouTube channel. So साथीहरू, फेरि पनि हजुरहरूलाई स्वागत छ हाम्रो नयाँ दिन नयाँ भिडियोमा। आज चाहिँ अब मैले तिजको सपिङ गर्न जाँदैछु साथीहरू। राम, तिज भोलि छ, आज तिजको लागि केही किन्न जाँदैछु कि मैले। यति बिजी यति बिजी साथीहरू, क्यामेरामा भन्दा पनि अफ क्यामेरा धेरै नै बिजी भइयो, एकदम धेरै बिजी भइयो साथीहरू। त्यही भएर चाहिँ आज जे मिल्छ त्यही चाहिँ मैले तिजको लागि किनेर ल्याउनेवाला छु। के किन्ने के किन्ने राम, टेलरहरू पनि सारा बन्द भइसक्यो होला, सारा प्याका प्याक होला। एक दिनमा कसले के गराइदिन्छ कि साथीहरू, यस्तो गाह्रो भयो कि मलाई एकचोटि त राम राम राम। त्यही पनि अब के मिल्छ भनेर चाहिँ फुपूरोमा जाँदैछौँ। हेलो फुपू, हेलो भन्नु न।
हजुर हेलो,
साथीहरू, यति ठाउँमा घुम्यौँ, यति ठाउँमा घुम्यौँ, सामानै सकिसक्यो। भोलिको तिज छ, आज भने जस्तो सामान कहाँ पाइन्छ के? पसिना चुहिसक्यो घुम्दा घुम्दा, हैरान भएर खरो भएर हामी चाहिँ यहाँ आइसक्रिम खाऊँ भनेर चाहिँ बसिरहेको छौँ। फुपूको गुनासो सुनौँ है साथीहरू, भन्नु।
के भन भनेपछि ल है साथीहरू, कोलपुर बजारभरि डुले, साडी सकेका रहेछन्। मैले पोहोर तिजकै साडी लगाएँ अनि कस्तो देखिया छु भनेर भन भनेको के
पोहोर तिजको साडी लगाउँदै लगाएन। पोहोर साल तिजमा हामी कहाँ थियौँ?
साथीहरू।
गणेशलाई खोज्न हिँडेको थियौँ, गोवामा थियौँ पोहोर साल।
ए अँ
त्यही भएर चाहिँ यो सालको तिजमा राम्रोसँग व्रत बस्छु, राम्रोसँग गर्ने भनेर भनेको के। पोहोर सालको तिजमा त साथीहरू थाहा पाउनु भएन तपाईँहरूले, पोहोरको तिजमा त हामी रुँदै हिँडेको थियौँ गोवामा गल्ली गल्लीमा गणेशलाई खोज्नको लागि। त्यही भएर एकचोटिको तिज चाहिँ राम्रोसँग मनाऊँ भन्ने कुरा हो। पोहोर साल व्रत त बसे, तर अब के हो के हो, न राम्रोसँग पूजा गर्न पाइयो, न के लुगा लत्ता चोखो लगाउन पाइयो, केही पनि नै। त्यो भएर एकचोटिको तिजमा चाहिँ चोखो लुगा लगाएर राम्रोसँग व्रत बस्ने भन्ने सोचेको हो। खै के हो के हो।
परार तिजको छैन,
पर तिजमा त अब कटुरो टी सर्ट लगाएको थिएँ,
अलि परार तिजको
तपाईँले किन्दै मात्र थिएन के अरे।
कस्तो साडी
चलपल कति हो क्या साथी, चलपल तिज लायो फुपू, चलपल मात्रै छ त यार बजारभरि।
लाग्यो, लाग्नेलाई लागिरहेछ। मैले त एउटा साडी किने भने 5 वर्ष लाउँछु, 5वटा तिज जान्छ मजाले। अब बल्ल 3टा तिज गयो, अझै 2टा बाँकी छ।
एकचोटि तिज भएन, अर्को तिजमा सदुपयोग हुन्छ। ल है साथीहरू, तिज लाग्यो अलिअलि, भोलि तिज छ, आज मेरो दौडधुप छ, यति धेरै बिजी भइयो कि अब यहाँ मैले टक्क पारेर माला लाग्दैछु। ह्याप्पी तिज दिदी तपाईँलाई पनि एडभान्समा।
सेम टु you बहिनीलाई।
भोलि त भेट नहोला, त्यही भएर आज भेटेँ होइन।
नहोला है।
ल साथीहरू, कपडा किन्न गइयो, कपडा किनेर पनि ल्याइयो, बल्ल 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 एउटा साडी किने साथीहरू है। साडी त किन्यो तर ब्लाउज सिलाउन कतै पनि नपाइने भइयो। सारा पसलहरूले सकिन्न भोलिसम्म त, कि अघि बिहान भएको भइदिए हुन्थ्यो भन्दै हुनुहुन्थ्यो, कसैले हिजो भइदिएको भइदिए हुन्थ्यो भन्दै हुनुहुन्थ्यो। त्यो भएर चाहिँ अब ठाउँ खोजिरहेको छौँ, यहाँ फुपूरोमा भौतारिरहेको छौँ। आज चाहिँ फुपूले यतै खाना खाने भनेर भन्नुभएको छ नि त, त्यो भएर चाहिँ यतै यतै छौँ साथीहरू। अब एक ठाउँ उहाँ उता चप्पल गौडी हाम्रो घरतिरको अङ्कल हुनुहुन्छ, उहाँको पसलमा एकचोटि जान्छु, उहाँले के भन्नुहुन्छ। अब यता कोलपुरतिर सोधि भ्यायौँ, नो चान्स साथीहरू, गाह्रो छ, कपडा पाइयो तर सिलाएर लगाउन नपाइने भइयो। राम राम, भोलि के हुने हो मेरो कसो हुने हो थाहा छैन केही पनि। के पड्क्यो र त्यो
कुन्नी त छिसो भएर कसरी पड्क्यो यहाँ, बम पड्क्यो। ए गणेश, के छोड्यो त्यस मैले यहाँ?
डक्टर दर खाने बेलामा पड्क्यो भने त बर्बाद होला त फेरि।
के पड्काएछ? सबैले सपोर्ट गरिदिनु मेरो फुपूहरूमा।
ल साथीहरू, आज चाहिँ हाम्रो फुपू घरमा दर प्रोग्राम चलिरहेको छ। आज हामीले दर खाँदैछौँ फुपू घरमा स्पेसल। फुपूको नि पालो आयो।
यसो
फुपूहरूको चाहिँ एकदम धेरै अहिले जुठो परिरहेको छ नि त, त्यही भएर चाहिँ त्यस्तो नमाने पनि हामी यस्तो बनाउने खाने मात्र गरिरहेको छौँ। फुपूले चाहिँ हिजो नुन खानुभयो, त्यही भएर चाहिँ आज यसो अब यत्रो कति दिन फु तपाईँले नुन कति दिन बार्नुभयो?
11 दिन।
11 दिन नुन बारिसकेपछि चाहिँ साथीहरू अब मिठो मिठो खान मन लागेला, त्यो भएर चाहिँ यसो दर जस्तो पनि भइहाल्छ खाम आज होइन। आज दर खाने, भोलि चाहिँ म निर्जल व्रत राख्नेवाला छु होइन, निर्जल। त्यो भएर चाहिँ आज यसो टन्न खाइदिउँ साथीहरू, ए एक दिनको लागि दुई दिनको लागि। यो तिजसम्म चाहिँ मेरो नो डाइट भइरहेको छ। ल हेर्नुहोस् यहाँ दर पार्टी हुँदैछ, दर पार्टी आज, दर पार्टी फुपूको घरमा दर पार्टी। ल हेर्नुहोस् यहाँ, इ कति मोटो हो गणेश,
ल कुखुरा खै 2 किलोभन्दा बढी खाने
2 किलो कहाँ होला, 2 किलोभन्दा बढी छ यो त।
यत्रो कुखुरा
यो घरमा फुपूले अस्ति बोइलर राख्नु भएको थियो, त्यो बोइलर हो यो घरको बोइलर। एउटा यही मासु काट्ने मासु पसल खोलिदिउँ जस्तो लागिरहेको गणेशलाई, बरु सब सिकिसक्यो अनि।
हो कोहीबाट पनि
सिक्नुपर्छ नि बनाउनु।
ब्रोइलरको पनि कति राम्रो मासु छ आफ्नो घरमा पालेको।
अँ धेरै बोक्स छैन। ल साथीहरू हाम्रो मासु पनि बनिसक्यो। यहाँ हाम्रो घिउ भात, यहाँ हाम्रो राजमाको झोल, यति चाहिँ रेडी भइसक्यो। अब मस्तले खान्छौँ। ल साथीहरू अब हुँदैछ हाम्रो दर प्रोग्राम। ल यही हो हाम्रो सिम्पल सादा घरको दर प्रोग्राम। कैसा लगा? अच्छा खाना पनि खाइयो। यहाँ अझै मैले मेहन्दी लगाउन बाँकी छ। मेहन्दी किन लगाउँछु भनेको थाहा छ? पोहोर सालको तिजमा हामी कहाँ थियौँ नभन्न कसैले पनि। पोहोर सालको तिजमा कहाँ थियौँ? यस्तो रिमेम्बर this that लेख सेक नआउने त पछाडिबाट। Remember this.
गणेशलाई खोज्न आएको नि।
पोहोर सालको तिजमा त साथीहरू हामी त रुँदै हिँडेको थियौँ गोवामा, हो कि होइन भन्नु? पोहोर सालको तिजमा हामी कहाँ थियौँ?
हजुर पोहोर सालको तिजमा खै त यादै छैन पोहोर साल।
पोहोर साल याद छैन? राम,
के छ हाल खबर?
पोहोर साल
पोहोर सालको तिजमा हामी तँलाई खोजिरहेको थियौँ गोवामा, त्यही भएर यो सालको तिजमा राम्रोसँग
ए
यता
व्रत बस्छु भनेको के, बुझ्छु नै।
ल ल बस्नु ल।
यता यहाँ फुपूले यहाँ दर सर खुवाइहाल्नु भयो, तिमीले कहिले खुवाउने हो दर?
पोहोर साल यो दिनमा आज त यहाँ मासु भात खाइरहेको नि, पोहोर साल तैँले यो दिनमा तैँले के गरिरहेको थिइस् होला?
तँलाई कति सम्झेछु है सेतु मैले।
के गर्नु, बाटोबाट डुलिरहेको छ
यहाँ दर खुवाउँदै हुनुहुन्छ सबैलाई।
अनि अहिले यहाँ मासु भात खाइरहेको छ।
यहाँ हालिदिनु कुकुरलाई
ए मासु
जिन्दगी भनेको कस्तो रहेछ बुझिस्?
हड्डी हड्डी हेर नफाल कुकुरलाई
कहिले कता कहिले कता। यो जिन्दगी राम्रो कि त्यो जिन्दगी राम्रो?
यहाँ हाल के।
यो जिन्दगी राम्रो।
छिटो आऊ यहाँ दर खान।
अनि
The next day.
Hello everyone, welcome back to our YouTube channel. So साथीहरू फेरि पनि हजुरहरूलाई स्वागत छ आज हाम्रो स्पेसल तिज भिडियोमा। साथीहरू बिहानबाट उठेर यताउता गर्दा गर्दा साडी लगाएर पूजा गर्न जाम्ला भन्ने सोच थियो, क्यान्सल भयो साथीहरू। राम राम राम, यताउता जुटाउँदा जुटाउँदा यति सामान चाहिँ मैले यहाँ राखेको छु। हामी जान लागेको छौँ हाम्रो घर अगाडिको मन्दिरमा साथीहरू होइन। ल साथीहरू अब चाहिँ रेडी भइसकेको छौँ, अब let's go जाऊँ है त। ल त साथीहरू अब चाहिँ फाइनली यहाँ दिदीलाई बिचरा यहाँ घरको मान्छेलाई बोलाएर मेकअप गर्दैछु मैले चाहिँ यहाँ। अब तिजमा त यस्तो राम्री बन्नु पर्यो नि त साथीहरू, दरखाने बेला राम्री बन्ने, तिजमा नराम्रो बन्ने त कामै छैन। सो गाइस मेरो चाहिँ मेकअप यति भइसकेको छ। अब चाहिँ तपाईँहरूले मेरो फुल लुक्स हेर्नुहोस् है त। ल हेर्नु साथीहरू आज मेरो तिजको लुक कस्तो देख्यो साथीहरू? ओ my God,
Teej outfit साथीहरू यो चाहिँ है मेरो बुढीको। सो कस्ती देखेको छ मेरो बुढी, कमेन्ट बक्समा कमेन्ट गर्नु होला।
बेगरेबाट पहिलोचोटि चाहिँ मैले यस्तो रेड गेटअप गरेको साथीहरू। कस्तो भनेको मलाई त अर्कै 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 लागिरहेको छ। अब तिज स्पेसल भनेर चाहिँ मैले रेड गर्छु योचोटि भनेर सोचेको थिएँ होइन, तर मैले चाहिँ लगाएँ, तर मलाई चाहिँ अर्कै अर्कै लाग्यो साथीहरू होइन। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो प्लिज कमेन्ट गर्न चाहिँ नभुल्नु होला। अब चाहिँ म रेडी भइसकेको छु। अब हेरौँ, अब फोटो खिच्नु पर्ने हुन्छ, टिकटक बनाउनु पर्ने हुन्छ, ट्रान्जेक्सन भिडियोमा लगाइरहेको छु अझै साथीहरू, म ट्रान्जेक्सन भिडियो बनाउनु पर्ने हुन्छ। त्यसपछि चाहिँ भेटौँला। अनि सबैजना मेरो युट्युब फ्यामिलीलाई ह्याप्पी तिज।
ओ my God साथीहरू, विश्व सुन्दरी आज चाहिँ हाम्रो दिदीको पसलबाट चाहिँ मेकअप गरेर मेरो बुढी विश्व सुन्दरी भएको छ। हुन त धेरैचोटि हामीले यहीँबाट मेकअप गर्छौँ। सो आज चाहिँ यसो एक दुईवटा फोटो पनि खिचिदिउँ न त दिदीसँग भनेर चाहिँ हामी बाहिर निक्लेको छौँ। गर्मी फेरि अति छ के।
लास्टै
अवस्था नाजुक छ साथीहरू, यहाँ व्रत बसेको मान्छेको पानी नखाएर व्रत बस्दै यार।
पहिला पहिला पानी खाएर बस्थेँ मैले,
खै त के
बिर्स्यो। मैले जतिचोटि नि व्रत बसेछु पानी नखाएर नै व्रत बस्छु साथीहरू मैले जहिले पनि। तर मेरो बुढीले बिर्सेको अवस्था, पोहोर सालको सिचुएसन त्यस्तै थियो। तर पानी नखाएर बस्ने भनेको न बोल्न मन लाहा, न उठ्न मन लाहा, यति राम्रो चिटिक्क परेछ, न बाहिर घुम्न मन लाहा। पसलदेखि बाहिर निस्केर अलिकति भिडियो बनायौँ, फोटो खिच्यौँ, फेरि यहीँ छौँ। उही कि भने उतापट्टि भित्र गराखाम कि यता गराखाम, काहीँ काहीँ जानै मन लागेन साथीहरू। फेरि गर्मी पनि छ क्या बाहिर लास्टै। यति राम्रो मेकअप गरिदिएको मलाई दिदीले, यति राम्रो ब्युटिफुल बनाइदिएको, बाहिर अहिले गर्मीमा गयो भने त सब खलत्तै जान्छ त। अनि त्यही भएर यो घाम कति बेला चाहिँ अलि तल जाला र बाहिर जाम्ला निस्किम्ला भनेर बसिरहेको छु। प्लस इनर्जी पनि छैन, घाम गएको भए त इनर्जी त्यसै पनि आइहाल्थ्यो। अब घाम जानुको वेट गरौँ अनि अरू के भनौँ भ्याइयो। तपाईँ बोल्नु त आज केही एक शब्द बुढीको बारेमा।
हजुरहरूलाई चाहिँ कस्तो लागेको छ साथीहरू, I don't know. Sari त मेरो बुढीले लगाइरहेको, तर रातो साडी के यसरी प्रपर रातो साडीमा पुरा गेटअपका साथमा चाहिँ फर्स्ट टाइम मैले देखेको होइन। एकदमै राम्रो लागिरहेको छ। हजुरहरूलाई चाहिँ कस्तो लागिरहेको छ? मेरो बुढीलाई चाहिँ मैले यस्तो गेटअप गरेको अलिक सुहाएन, मलाई सुहाएन भनिरहेको छ। हजुरहरूले आफै भन्नुहोस् कमेन्ट गरेर सुहाएको छ या छैन। मलाई त एकदमै राम्रो लागिरहेको छ, किनकि अब त्यो बानी बसिसक्यो नि त साडीमा देख्ने। अब अस्ति नै त्यो साडीमा हेर्नुहोस्, आहा कति राम्रो। अब आज यो डिफ्रेन्ट साडीमा आहा कति राम्रो। अब यो ब्लाउजमा चाहिँ अलिकति चित्त बुझिरहेको थिएन मेरो बुढीलाई। ब्लाउज चाहिँ एकचोटि फेरि गएर बनाउन पठाएको थियौँ। हतार हतारको काम त भइहाल्यो, जे होस् एडजस्ट गर्नको लागि चाहिँ ठिकै छ भनौँ होइन। अब चाहिँ साडीमा चाहिँ एकदमै बवालै लागेको छ है मलाई चाहिँ। अब आज चाहिँ तिज स्पेसलमा चाहिँ मेरो बुढी एकदमै ब्युटिफुल एन्ड ब्युटिफुल मान्नेको छ।
मेरो बुढोलाई फेरि साथीहरू मैले लगाएपछि, मैले खाएपछि, म चिटिक्कै परेपछि पुग्यो, सक्यो। अहिले त आउनु क्यामेरा उताबाट हेर्नु बाबुले हेरेको। तपाईँलाई नि आफू पनि अलिकति ह्यान्डसम बन्नु भन्ने लाग्दैन?
बन्ने हो भनेको के अरे अब होला जस्तो छैन।
छैन।
अब समय छैन साथीहरू। उता गणेश र आमाहरू पनि जानुभएको छ तिजमा दर खाने अरे, खुवाउने अरे। अब छोरी व्रत बसेको यहाँ नातिनी के दर खुवाइ हुन्थ्यो र। अब तै पनि गएर एकछिन घुमघाम गरेर आउँछौँ। अब let's see कस्तो हुन्छ। अब एकछिन चाहिँ यहाँ हाम्रो सानो एउटा काम भएर चाहिँ रोकेको छौँ। अब त्यो काम सकेर चाहिँ हामी फेरि जाने कुरो हुन्छ।
ल त साथीहरू, बिहान आएको मान्छे अब हामी निस्किँदैछौँ 7 बजीतिर, किनकि अघि एकछिन पानी पनि पर्यो, प्लस यति गर्मी थियो साथीहरू, निस्किन मन नलाएर अब बल्ल बाहिर पनि शीतल शीतल गरिरहेको छ, हल्का पानी परेर अब चाहिँ हामी जानुपर्ने हुन्छ।
किन?
अनि मलाई चाहिँ यति राम्री ब्युटिफुल यस्तो नयाँ नयाँ नवेली दुल्हन बनाइदिनु भएको छ हाम्रो अस्मिता ब्युटी पार्लरको दिदीले। आउनुहोस् हजुरहरू पनि, अनि म जस्तै ब्युटिफुल बन्नु होला। हाम्रो दिदीको लोकेसन छ न्यु रोड, ठ्याक्क मेला लाग्नेको ठ्याक्क अपोजिट साइडमा, ट्याक्कै मेला लाग्ने चौरमा आएर हेर्नुभयो भने ट्याक्क अस्मिता ब्युटी पार्लर देखिन्छ साथीहरू।
यस अपोजिट साइड। दिउँसोबाट हो साथीहरू हाम्रो यहाँको यस्तो क्राउडहरू भएको है। आमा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  तिजमा यस्तो क्राउड भइरहेको छ कि आमा, सब त्यहाँ डान्स कम्पिटिसन भइरहेको छ साथीहरू। त्यहाँ चाहिँ अब कोचिन सकिन्न अहिलेको अवस्थामा। फिलहालको लागि चाहिँ हामीले यहीँबाट हेर्नुपर्ने हुन्छ त्यो क्राउडलाई, गाह्रो छ।
दिउँसभरि घाममा पनि यो यहाँको मान्छेहरू कम भएनन् के, घाममा पनि बाबा बाबा। हुन त वर्षमा एकचोटि आउने चाडपर्व हो साथीहरू होइन, तर मान्छे यति धेरै चाडपर्व भनेपछि यस्तो हुँदो रहेछ भन्ने कुरा थाहा पाइयो के।
नेपालमा
अनि घामको पनि मतलब छैन, पानीको पनि मतलब छैन।
कम्पिटिसन भनेको त साथीहरू यहाँ त आफ्नो आफ्नै कम्पिटिसन रहेछ यार। आमामामामामामामामा आफै आफैमा कम्पिटिसन पो रहेछ।
सो साथीहरू, हजुरहरूलाई त थाहा छ होला तिजको व्रत बस्ने बेला जहिले पनि चन्द्रमा एकदम धेरै छिटो आउनुहुन्छ भन्ने कुरा। वा चन्द्रमा आइसक्नु भयो। ल त साथीहरू, घर पनि आइयो। अब हामी उता बान्नेबारतिर जाने भन्ने सोचिरहेको थियौँ होइन। अब चन्द्रमा आइसकेपछि अब व्रत तोडेर होइन पानी सानी खाएर हिँडौँ ल त भन्ने सोचाइ भयो। त्यही घर आइयो, धोइयो, मिची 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 धुनु भनेको है मैले।
धोइयो होइन, आज त मोबाइल खाए पनि अलिअलि केही हुन्न होला।
त्यस्तो त होइन बेबी यार,
जिन्दगीभर अब स्याहार्ने मैले हो, अलिअलि
मैले स्याहार्ने होइन।
पर्छ
अनि ल आउनु भयो,
कि आफ्नो मैले खानुपर्ने हो।
खानु न, मेरो पनि केही फरक पर्दैन।
ओहो।
अनि साथीहरू नाइ यो नियम चाहिँ कसले बनाएछ है? आइमाईले चाहिँ बुढाको लागि मात्रै व्रत बस्ने नियम कसले बनाएछ? अब चाहिँ हाम्रो पूजा गर्ने टाइम फाइनली आइसकेको छ।
अनि मेरो बुढीले पानी खाने टाइम फाइनली आइसकेको छ। आज दिनभरि यानि कि हिजो 12 बजेदेखि अहिलेसम्म पानी पनि पिएको छैन।
भनेपछि मैले तपाईँलाई कति माया गर्छु होला, you know that.
अलिअलि यस। अब यति माया गरेपछि हक पनि लाग्यो होइन त गाइस? के कसो?
ल
ओहो, धुन चालु हो। मलाई फेरि अप्ठ्यारो लाग्छ कि यो रिवाज फेरि हल्का अप्ठ्यारो लाग्छ कि।
यो तपाईँले मेरो नि खानुपर्छ है, पालो पालो हुन्छ,
ए हो, ल के छ त? आफूले धोइएको छैन?
म धोछु।
ए हो, ल ठिकै छ नि त।
ल साथीहरू, अब आफूले जति जानिन्छ त्यही गर्ने त हो नि होइन। अब चाहिँ मैले गर्दैछु पूजा मेरो बुढोको। यसो गरेर गरौँ कि ल।
यस्तो गरौँ कि आइया बाबै, ल सधैँ खुसी रहनु, मसँग
सौभाग्य रहनु भन्नु न।
सौभाग्य रहनु।
शिवजीलाई चढ्ने फुल साथीहरू, यो कसको फुल हो यो? Comment please.
आज शिवजी म भइदिएँ।
आजको दिनमा मेरो शिवजी हजुर हो। ल
अनि जुन पनि आएको थियो साथीहरू, तपाईँहरूले देख्नुभयो कि भएन है? जुन आएको फेरि कानमा लगाइसकेँ मैले एउटा।
सब खसाल्ने त बेबी,
जुन आएको तपाईँहरूले देख्नुभयो कि भएन?
जुन होइन कि बेबी, चन्द्रमा हो कि बेबी।
ए चन्द्रमा हो है त्यो त। जुन तारा तिम्रो अघि के हो र माया।
हात धुनु पहिला।
ओहो ओहो,
ल
ल कतिचोटि हो? तिनचोटि? ए ऊ यहाँबाट उतिर बग्यो यार,
उसमा पर्यो न
त्यो सिन्दुरमा पऱ्यो।
हो।
पानी धेरै हालेछ मैले। ल
फाइनली साथीहरू पानी खाँदै होइन, त्यहाँबाट खाउनु त्यस्तो होइन क्या।
मेरै हातबाट खुवाइदिउँ कि? यसरी यसरी।
ल
ओ my God, 12-13 घन्टापछि,
कति रिलिफ, भगवान कसम
12-13 घन्टापछि फाइनली पानी खाँदै साथीहरू।
कस्तो आनन्द आएको भाइ। सबै बग्यो क्या यहाँ बेबी? खै यहाँ खुट्टा गर्न बिर्सेछु त फेरि।
पानी पहिले खाइदिइहाल्ने।
अनि ल खुट्टा छोडिन्न है, अब तपाईँले मलाई गिफ्ट दिनुपर्छ।
ल सधैँ खुसी रहनु हो र।
ल छिटो, खुट्टा छोडिन्न।
ल सधैँ खुसी रहनु, सधैँ हाँसी खुसी रहनु। दुःख आए पनि साथमा म छु, कुनै चिन्ता नलिनु। दुःखलाई सँगै मिलेर अगाडि बढेर जितेर हिँड्नुपर्छ दुःखलाई। यो मेरो तर्फबाट गिफ्ट र I am always with you.
Okay, I'm always with you.
ल ल उजा, मेरो उहाँ भात डढिसक्यो, हैरान छ।
लौ न यहाँ मलाई खुवाइदिनु
यो त मैले खुवाउने होइन र, मेरो भात डढिसक्यो यार।
मलाई कस्तो पानी खानु मन लागिरहेको कि, अलिकति खाएको त कस्तो भयो भाइ।
आज म गएको खै आऊ त फेरि खुट्टा धुने भने होइन,
ल ए मलाई टिका लगाइदिनु पर्छ बेबी।
बस नि त।
त्यो रेकर्ड पो भयो नि कसको?
खुट्टा नधुनु, मैले नधुनु खुट्टा आफ्नो। तिनचोटि नि कि एकचोटि हो?
दुईचोटि भयो।
जोडा लगाउनु हुन्न क्या, खुट्टा धुनुपर्छ।
पर्दैन
कहिले हो?
पर्दैन क्या।
लाज लाग्यो, कमेन्ट गर्ला होइन।
ल है साथीहरू, चन्द्रमा हेर्नु न कस्तो राम्रो देखेको ल नि त। आहा नि
अब यो देखेपछि चाहिँ व्रत टुट्यो
टुट्यो टुट्यो साथीहरू। व्रत पनि अब अनाजहरू खान मिलेन, फलफुल सलफुल दुध दही केरा खाने हो, बस्ने हो, त्यही हो। अब चाहिँ हामी सबै कामसाम सकेर खाना बनाएर खाना दुईजना बुवाले र उहाँले खाएर जाँदैछौँ फाइनली बानिया बार। के छ कस्तो माहौल आज, एकचोटि त नाच्न पर्यो होइन, नाच्न पर्यो साथीहरू।
बुझ्नको लागि। आज त मेरो बुढी नाच्नुपर्छ साथी।
अहिले अलिकति फलफुल खाएर पानी खाएर बल्ल इनर्जी आयो। अब गएँ म साथीहरू, नाच्न गएँ अब म जाऊँ। साथीहरू अघि त्यो बाफ्रे बाफ्रे हुलै हुलको मान्छेको हुलै हुल थियो नि, देख्नु भएको थियो है? खै अहिले मान्छे खै खै साथीहरू, राम राम, सब नाङ्गै छ।
अब घर घर गए, अब घरमा रमाइलो हुन्छ।
अब त व्रत पूजा गर्नु पर्यो नि त घर घर। दिउँसभरि यति भिड थियो यहाँ, आम्मामा कुरै छोडिदिनु के, त्यस्तो गर्मीमा पनि यति भिड थियो। अब सबैजना घर घर जानुभयो होला, टाढाटाढाको हुनुहुन्थ्यो होला। दिउँसभरि दिउँसो आफ्नो दिन आफ्नो रात अरूको भन्ने कुरा छ नि त साथीहरू। अब त आफ्नो घर घरमा आफ्नो गाउँ गाउँमा रमाइलो गर्नुहुन्छ, व्रत बसेकोहरूले व्रत टुटाउनुहुन्छ, पूजा गर्नुहुन्छ, त्यो भएर सबैजना फाटिसक्नु भएको रहेछ। ल त साथीहरू, बान्यबार पनि आइसक्यो। अनि खाँदैछु यहाँ दही र के अरे यो केरा। मैले खाएन आन्टी, यो खानुपर्छ होइन, तर मैले खाएन, मैले स्याउ र केरा मात्रै खाएर आएको छु। यहाँ आन्टी चाहिँ यस्तरी कपडा सपडा फेरेर बस्नु भएको रहेछ साथीहरू। आन्टी यहाँ साडी लगाउनु भनेको छु, जानु छिटो। साडी लगाउनु पऱ्यो, यस्तो नाच्नु पऱ्यो साडीमा छमछम। आज तिजमा त साडीमा नाच्नु पऱ्यो नि। उहाँबाट यस्तो यो लरबिर गरेर आएको छु म यहाँ नाच्ने भनेर साथीहरू। यहाँ त पुरा सुनसान सुनसान। राम राम राम, अलिकति रमाइलो गर्नु पऱ्यो, फनफन नाच्नु पऱ्यो, अनि त्यो जानु पऱ्यो। अझ नाच्ने भूत चढाएको कि मलाई पनि। राम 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 राम, के खानलाई आमा खै? साथीहरू म चाहिँ आइसकेको छु मेरो छिमेकी टोलमा, मेरो गाउँमा साथीहरू होइन, हुर्केको बढेको ठाउँमा आइसकेको छु। यहाँ चाहिँ हामी सबैजना छौँ, हाम्रो यहाँ छिमेकी हो कि होइन? हेलो गरिदिनु त एकचोटि।
हाई ह्याप्पी सबैजनालाई।
ए ह्याप्पी तिज भन्नु न सबैजनालाई। आन्टी यता आउनु न। साथीहरू तिजको दिनमा चाहिँ राति राति मेरो बुढोले व्रत बसेको छ। आज व्रत बसेको मान्छे नाच्नुपर्छ आफ्नो माइती देशमा गएर भनेर यहाँ ल्याएर आएको मलाई राति राति। अब यहाँ चाहिँ माइती देशमा अलि अब यतिजना छौँ, यतिजना भए पनि अब नाच्ने हो एक फन्का आफ्नो त्यो के हो अरे, के हुन्छ अरे,
आफ्नो एउटा संस्कृति जोगाउने नाच्ने व्रत बसेको मान्छे नाच्नै पर्ने हुन्छ।
व्रत बसेको रुल चाहिँ नाच्न पर्ने हो कि नै?
सबै जानुहोस् है, सबैले पठाउनुहोस् आफ्नो श्रीमतीहरूलाई माइत नाच्न पठाउनुहोस्।
के पठाउने? ला म त के
आफ्नो श्रीमतीलाई सबले पठाउनुहोस्।
माइतमा गएर चाहिँ नाच्न पर्छ साथीहरू, स्पेसल अझै व्रत बसेको मान्छे, त्यो भएर चाहिँ नाच्ने भनेर म गुटुङ गुटुङ आइसकेँ।
सबले बाइकमा गाडीमा लगेर छोडिदिनु होला।
छोड्नुहोस् छोड्नुहोस्, नाच्न नदिनुहोस्। ए तपाईँको छोरी हो? राम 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 राम, हाम्रो दिदीको यति छोरी।
त्यही छोरी बनाइसकेँ मैले, हेराइ
अनि ल हेर यत्रा छोराछोरी बनाइसक्यो।
एक तिमीले हाल्ने हो उसमा नहाल भाइ त्यस्तो।
अनि ल ल नाचौँ, ल ल ल आउनु गीत एकछिन त बन्द।
लौ जा,
ल बल्ल देख्यो।
बाल किन काट्नु भयो?
के भयो?
बाल काट्नु भएको नि त,
त्यो अघि म तर्स्याम त्यो देखेर,
किन काट्नु भएछ बाल?
खै गर्मी भयो अरे। ल हेर्नु न यहाँ, ल हेर त्यहाँ
अलि अलि छोटो अलि लामो गरेर काटिदियो हुन्थ्यो।
कसलाई
काट्छ नि यस्तै गरेर अहिले बुढाबुढीले सबले काटे आउँछन्।
कसले चिन्दाएछ?
आफूलाई घुमाउने होइन र। साथीहरू दरखाना आऊ दरखाना आऊ भनेर फोन गरे गरे जहिले पनि। यी दर खाए दुइटाले, दुइटालाई तिज लागेको छ यहाँ।
दर्किएको नि अलिकति तर रहेछ
तर रहेछ बचेकुचेका तरी यसरी खाँदैछन् अब यहाँ।
माया।
मिठो छ। यताको त पुरा लुक्स नै चेन्ज भएर रहेछ। खै त्यो खोल्नु त त्यो।
को यो?
ल हेर्नु साथीहरू, राम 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 यो डोल। ल त साथीहरू रमाइलो पनि गरियो, तर आज त्यति हामी चाहिँ एक्टिभ हुन सकेनौँ।
किन
किनकि म एक्टिभ हुन सकेन, तपाईँ किन सकेन? ल भन्नु।
म एक्टिभै छु। त्यो नाच्यो
तपाईँ अहिले एक्टिभ भयो बेबी, तपाईँले दिउँसभरि एउटा भिडियो गरायो, दिउँसभरि एउटा भिडियो गरायो तपाईँले, ल भन्नु।
ल भिडियो बनाउने भने म यो मेरो बुढीको सबै। ओहो साथी, म कति बिजी छु म।
आज नै तपाईँले राम्रोसँग एक्टिभ भएर भिडियो बनाउन सकेन क्या, मैले त खाली पेट भएर सकेन, तपाईँले कसरी सकेन?
म बुढीको भिडियोग्राफर बन्नु पर्यो नि त आज।
ल साथीहरू, आज चाहिँ हामीले त्यति भिडियो गर्न पनि सकेनौँ, के भयो कस्तो भयो साथीहरू थाहा छैन। अब चाहिँ यहाँ यति भात खाइसकेपछि हामी जानुपर्ने हुन्छ कुटुङ कुटुङ पारेर घर। ओहो रमाइलो हुन्छ यहाँ त, नाच्न हो कि नाच्न हो भने टोलीहरूले नाच यता यस्तो रहेछ साथीहरू, यताउताको छरछिमेकी यति यति एक दुईवटा घरकोले नाच्नु हुँदो रहेछ। अब आफ्नो रमाइलो हो नि त, रमाइलो हो, नाच्नु हुँदो रहेछ, रमाइलो गर्नुभयो। फाइनली मैले चाहिँ 5-6 वर्षपछि माइती घरमा आएर चाहिँ नाचिसकेको छु। नाचो पनि भयो, कडै भयो साथीहरू। अब तपाईँलाई चाहिँ कस्तो लाग्यो बेबी?
कडा बेसरी कडा लाग्यो साथीहरू।
कडै लाग्यो?
कडा मात्रै होइन, चुरा पनि लाग्यो, बियर रिङ पनि लाग्यो, निगा नाकसम्म लाग्यो।
टिका पनि लाग्यो, टिका पनि नाकसम्म लाग्यो। अझै नाच्दैछन् ठुलीहरू। हामी त अब ढिलो भइसक्यो, 10 बजिसक्यो, घर पनि जानु पर्यो, त्यो भएर चाहिँ निस्किसक्यौँ। साथीहरू हेर्नु त, यतातिर त पुरा पानी परिरहेको हाम्रो घरतिर त। आमामामा, त्यता त पानी खानेको के अत्तो पत्तो छैन। कहाँनिरबाट भनेपछि कोलपुर ठ्याक्क चौराबाट छुट्टे साथीहरू, चौराबाट यता पानी पर्यो, चौराबाट उतातिर पानी नै परे छैन। मौसम साथीहरू, मौसमलाई कसले के गर्न सक्छ ल भन्नु त यहाँ।
मौसम होइन, तिजलाई बिदाई गरिरह।
ल ठिक छ साथीहरू, यो पानीले चाहिँ तिजलाई बिदाइ गर्यो। कति दिन भएको थियो पानी नपरेको पनि, आज दिउँसो पनि परिरहेको थियो, अहिले पनि पानी पऱ्यो यार एक्कासी। गर्ने जस्तो पो भयो त। बिहान गरेको मेकअप मेरो केही भएको छैन, अब पानीले पुरा पखाल्ने भयो। बेबी यहाँ त मेरो
बा डेन्जर भएर रहेछ त।
डर लाग्दो होइन त? राम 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 साथीहरू, बिहानभरि होइन, बिहानभरि के भन्ने, कति बजीतिर हामी 12-1 बजीतिर गएको थियौँ होइन त्यहाँ पार्लरमा। त्यति बजे गरेको मेकअप केही भएको थिएन साथीहरू। अहिले हेर्नु त्यो पानीले पखालिदिएर सारा।
त्यो पनि अझ मेकअपमा पनि केही इफेक्ट गरे होइन, त्यो टिका मात्रै बगे।
अब यो नछोयो भने यिनीहरू सबै सुक्यो भनेपछि मेकअपै जान्न अरे कि, त्यो स्प्रे के के हान्नुहुन्छ नि त, अनि त्यसले गर्दा फेरि मेकअपै जाँदो रहेछ कि, पानी परे पनि नजाने कि।
हो है।
त्यस्तो दिदीलाई।
thanks for हाम्रो अस्मिता ब्युटी पार्लर दिदीलाई।
ल साथीहरू, आजको भिडियो पनि हाम्रो कस्तो भयो के भयो साथीहरू, तिज चाहिँ हाम्रो अब यसरी गइसकेको छ। हजुरहरूले चाहिँ कसरी मनाउनु भयो? हामीले अब जसरी अब आज अलि सोचेको जस्तो त भएन, त्यही पनि अब ठिकै छ, तिज मानिसकेको छौँ हामीले। अर्को साल पनि अझै तिज मनाउन पाऊँ, सधैँ सधैँ बुढाबुढीसँगै भएर तिज मनाउन पाऊँ होइन। तपाईँको लागि
तिज मात्रै कि हरेक फेस्टिभल?
हरेक फेस्टिभल मनाउन पायौँ, तर तिज भनेको स्पेसल बुढाकै लागि हुन्छ नि त, बुढाबुढीकै लागि हुन्छ नि त। त्यो भएर कि प्रत्येक साल चाहिँ हरेक आउने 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 जति पनि जहिलेसम्म बाँच्छु तहिलेसम्म चाहिँ मैले मेरो बुढोको लागि मैले व्रत बस्न पाऊँ होइन, तपाईँकै नाममा चाहिँ नाम जप्न पाऊँ, तपाईँकै नाममा व्रत बस्न पाऊँ, त्यही नै हो साथीहरू होइन। अब आजको भिडियो पनि हामीले इन गर्नुपर्ने हुन्छ, अब नुहाइधुवाइ यताउता गर्नु पर्यो। अनि साथीहरू आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो के लाग्यो, मन पर्यो भने like comment share and subscribe गर्नु होला र फेरि भेटौँला नेक्स्ट भिडियोमा।